फोटो मात्र नै भिडियोसम्म।
नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष त यहाँ मेरो आफ्नै गाउँको छिमेकी गाउँबाट काम विशेषले म घरमा आएको थिएँ र यहाँहरूले सबैलाई थाहा छ म लोकदोहोरी गायिका सँगसँगै कार्यक्रम इन्द्रेणीको सदस्य पनि हुँ। यहाँ चाहिँ हाम्रो गाउँको छिमेकी गाउँमा एकजना बिरामी हुनुहुन्छ, अत्यन्तै अत्यन्तै दयनीय अवस्था भएको बिरामी हुनुहुँदो रहेछ। मलाई त्यति राम्रोसँग थाहा थिएन, अस्ति मात्रै मैले एउटा भिडियो हेरेँ र फेसबुकमा सेयर पनि गरेँ। कति धेरैजनाले कमेन्ट गर्नुभएको छ, हामी चाहिँ हेल्प गर्छौँ भनेर कमेन्ट गर्नुभएको थियो। यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो मनले मानेन, म यहाँहरूलाई फेरि पनि उही बिरामीलाई दोहोऱ्याएर मेरो मोबाइलबाट देखाउने चाहनाले गर्दाखेरि यहाँ तपाईँहरूसँग म चाहिँ बोल्दैछु। बिरामीको घर चाहिँ तुल्सिपुर नगरपालिका वडा नम्बर तुल्सिपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौर गणेशपुरमा रहेको छ। यहाँहरूले आफै आएर देख्न पनि सक्नुहुनेछ। बिरामी भएको लगभग कति भयो दिदी? 2 महिना जति, 2 महिना 3 महिना जति भयो। बिरामीको अहिलेसम्म अवस्था एकदमै नाजुक छ, तर नेपालका धेरै हस्पिटलहरूमा उहाँहरूले लगेर औषधि गर्दाखेरि केही पनि पत्तो नपाएको, केही औषधिले छुँदै नछोएको र अस्पतालहरूले यदि इन्डिया लान सक्नुभयो भने तपाईँको बिरामी बाँच्छ भन्ने धेरै अस्पतालबाट उहाँहरूले त्यस्तो डाक्टर साहबहरूले त्यस्तो प्रतिक्रिया दिइसकेपछि उहाँहरू एकदमै गरिब हुनुहुन्छ। हाम्रो नेपालमा धेरैजना गरिब हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। हामी नेपालीहरू सबैजना त्यति सम्पन्नशाली छैनौँ र पनि जो गरिब छ, जो दुखी छ, उसैलाई फेरि दैवले त्यस्तै त्यस्तै व्यथा कथामा ल्याइ पुर्याउँछ। आदरणीय दर्शक श्रोताहरू, हामीले दाइलाई इन्द्रेणीमा लाने पनि कोसिस गरेँ मैले, तर उहाँको अवस्था यस्तो छ कि इन्द्रेणी त के घरबाट बाहिर निकाल्न पनि एकदमै गाह्रो छ। उहाँका शरीरका हरेक अङ्ग अङ्गहरू पाकेर पिप चुने, झमझम पिपहरू चुने, नजिक जानै नसकिने अवस्था छ। त्यसकारणले मैले भर्खरै मात्र कृष्ण कडेल दाईलाई फोन गरेर केही सल्लाह लिन खोजेँ। दाई बिजी हुनुहुन्छ होला, त्यसकारणले फोन उठेन। मैले यो भिडियो चाहिँ स्पेसली तपाईँहरूसँग पैसा सधैँ नहुन सक्छ, हामीले इन्द्रेणीबाट पनि धेरै त्यस्ता पीडाहरू देखाइरहेका हुन्छौँ। यहाँहरूसँग सधैँ पैसा नहुन सक्छ, तर पैसा नभए पनि यहाँहरूले आफूले भिडियो सेयर गरेर अर्को साथीसम्म पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै मेरा गीत सङ्गीत र मलाई माया गर्ने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। यो परिवारमा, यो घरमा एउटा नयाँ खुसी, नयाँ उमङ्ग छरिदिनको लागि तपाईँ हामी मिलेर एक एक रुपैयाँ मात्रै जम्मा गरे पनि पुग्छ भन्दै म बिरामीको अवस्था थोरै देखाउन चाहन्छु। यहाँहरूलाई म सँगसँगै भित्र लिएर जान चाहन्छु। बत्ती बल्दैन। दाइ नमस्कार,
नमस्कार।
कस्तो छ तपाईँलाई अहिले?
ए के हुन्छ नानी, सन्चो छैन।
यो कति भयो हजुरलाई यस्तो भएको?
भयो 1.5 महिना जति भयो नानी।
1.5-2 महिना भइसक्यो। औषधिले काम गरेकै छैन। आँखामा के भएको रातो औषधि हालेको?
होइन, घावै भयो नानी।
घाउ।
ए त्यस्तो रातो हुन्छ पहिला? ए भगवान, यता खुट्टातिर पनि देखाइदिनुहोस्। हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूले यो एकदमै मध्यनजर गरिदिनु होला। यस्तो छ बिरामीको अवस्था। तपाईँ हामी नेपाली सबैजना मिल्यौँ भने उहाँलाई बचाउन त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई। हामी एक नेपालीलाई पर्नु नै अर्को नेपालीलाई परे जस्तो हो। त्यस कारणले मलाई एकदमै, म धेरै बोल्न पनि सक्दिनँ, मेरो मन एकदम कोमल छ, मलाई आफैलाई रुन मन लाग्छ यस्तो देखेँ भने।
बस्न पनि मिल्दैन, उठ्न पनि मिल्दैन, अकर्म खाउँछ। कहिले त्यस्तै छ, यस्तो हात गराउनु पनि मिल्दैन। के गरेर बस्ने हो, के गरेर बचाउने हो? सारा घरै गर्न आउँछ, टाढाको मान्छेले हेर्नै सक्दैन, बिरामी गर्न आउँछ भन्छ।
बिरामीको नाम के हो भनिदिनु त आमा?
राम बहादुर विक।
अनि अहिले उपचार गर्न कहाँ कहाँ लिएर जानुभयो?
मैले दुईचोटि उहाँ लगेँ नानी, नेपालगञ्ज लगेँ, बुटवल लगेँ, भैरवा लगेँ, काठमाडौँ टिचिङमा लगेँ, अनि नेपालभरि घुमाएको छु, खजुरा पनि लगेँ, अनि जता कतै लगिरहेको छु बा, केही उपाय लाग्दैन, के गर्ने कस्तो गर्ने।
नेपालदेखि त्यो तल खजुरा पनि लग्यौँ हामीले। 3 किलोमिटर अगाडि खजुरा पनि लग्यौँ।
के गरेर बचाउने, उमेर छ 30 वर्षको, आमा मलाई बचाउनुहोस् भन्छ। मैले कहाँ लगेर बचाऊ, के गरेर बचाऊ?
रुने होइन,
अनि
सानो मन गर्ने होइन।
नातिले त छन् साना भुसा मोटा छन्, बुहारीको दशा यस्तो छ। अनि हे भगवान् मेरो छोरालाई बचाइदियो भनेको छु। दसौँले जोड्छु साँझ बिहान, रातिको निद छैन, दिनको भोक छैन, खान मन लाग्दैन। एक आफै बिरामी छु, आफूलाई पनि औषधि गर्नुपर्छ। यो छोरो बिरामी भएबाट आफूले पनि औषधि गर्न पाएको छैन।
आर्थिक स्थिति कमजोरीले गर्दाखेरि हामीले आरुको पातको मुर कुटेर पनि दबाई गरिरहेको छौँ।
अनि के गरौँ,
अब हामी एकदमै म झन् यस्तो देख्नै सक्दैन, एकदमै गाह्रो लाग्छ मलाई आफैलाई पनि। यहाँहरूले धेरै देख्नुहुन्छ, मलाई धेरै रुन मन लाग्छ। म आफै पनि यस्तै गरिब अवस्थाबाट एकदमै गुज्रेर त्यहाँसम्म पुगेको मान्छे हो। त्यसकारणले म अब यो भिडियो चाहिँ विशेष गरी मेरो दर्शक श्रोताहरूको लागि मेरो मोबाइलबाट फेसबुकबाट हाल्दैछु। यदि सम्भव भएछ भने म 2-4 दिन पछाडि फेरि मिल्लेछ भने हामी इन्द्रेणीको बाहिर जाने प्रोसेस चलिरहेछौँ हामी, मिलेछ भने म कृष्ण दाईलाई पनि लिएर आउनेछु। यदि मिलेनछ भने यसैलाई यहाँहरूले आधार मानेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जति सकिन्छ 1 रुपियाँ होला, 2 रुपियाँ होला, अथवा उहाँले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
उहाँको दया धर्मले।
नहुने मान्छेहरूले सबैसँग पैसा हुन्छ भन्न सकिँदैन, नहुनेहरूले पनि यो भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। उहाँका साना 3वटा बच्चाहरू छन्, पढाउनु छ, लेखाउनु छ, श्रीमती हुनुहुन्छ। यति अल्प आयुमा उहाँ एकदमै बिरामी हुनुहुन्छ, उहाँको नजिक पनि पर्न सकिँदैन सबै मान्छेहरू। आमाले बिचरा यसरी रोएर यहाँहरूलाई अनुरोध गर्नुभएको छ। सबैजना दर्शकहरूलाई एकदमै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई जति सक्नुहुन्छ देश विदेशमा फैलाइदिनु होला भन्दै यो भिडियो मैले यहाँहरूकै लागि पेश गरेको छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँ बिरामीको ख्याल गरिराख्ने अर्को दाइ पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
धनसिंह विक।
हजुरले स्याहार गरिराख्नु भएको छ होइन बिरामीको?
मैले निचो दाढी पिप पनि आइरहन्छ र किटाणु पनि आइरहन्छन्, अङ्ग अङ्गबाट किटाणु पनि आइरहन्छ, काला मुन्टो गरेको किटाणु पनि आइरहन्छ।
हजुर हजुर, किरै भनौँ।
हजुर, यो चल्लाको लाम्टे त्यो दिशा गर्ने जुगा जस्तो काला मुन्टो गरेर किटाणु पनि आइरहन्छ।
अनि हजुर, अनि अब हामीले थोरै पैसा जुटायौँ भने उहाँलाई राम्रो औषधि गर्न सक्छौँ।
त्यो हामीले कोसिस गऱ्यौँ भनेपछि र साथीभाइहरूले र मिडिया र भिडियोहरूले इन्डिया एफएमहरूले त्यो कुरो गरिसकेपछि हामीले सहयोग पाएपछि हामीले बचाउँछौँ भन्ने कोसिस छ हाम्रो।
छैन त कोहीसँग भन्छ मैले छ त एक
अनि आमा हजुर के भन्नुहुन्छ? मेरो टिका सानुको फेसबुक लाइभबाट फेसबुकबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, तपाईँ धेरै नरुनुहोला। अब जसरी हुन्छ जे गरी हुन्छ हामी सबै मिलेर बचाउनुपर्छ।
ए मैले के गरौँ कसो गरौँ, बचाउनुहोस् मम्मी भन्छ। मैले कसरी बचाऊ, मलाई आधार गर्ने मान्छे छैन, बुवा हुनुहुन्न, कसले सहयोग दिन्छ बा मलाई, कसले हेरिदिन्छ, बचाउने त मलाई चाहना छ। अनि
नरुनुहोस् आमा। अब हामी मेरै फेसबुकमा पनि धेरैजना त्यस्तो मनकारी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ, नआत्तिनु। म आफ्नै काम विशेषले आएको थिएँ, मसँग त्यति धेरै उसहरू यति धेरै औषधिहरू लगाइराख्नु भएको छ।
बहिनी मैले यिनी पनि देखाइदिनु त 500।
अनि उहाँहरूले तर पनि औषधिले कुनै काम गरेकै छैन। सायद के भयो उहाँलाई, अब राम्रो उपचार गर्न पर्ने।
500। यस्ता यस्ता किसिमबाट पनि मैले काम गरिरहेको छु।
हजुर, म चाहिँ मेरो विशेष कामले आफ्नो कामले आएको बेलामा मैले त्यति धेरै पैसा पनि बोकेन। मसँग पैसा भए भए म धेरै दिन्थेँ जस्तो लागिरहेछ। मसँग अहिले गोजीमा 1500 रुपियाँ छ। यो पैसा ले उहाँलाई केही नास्ताहरू खुवाउनु होला। आमा, म मेरो फेसबुकबाट जतिले सहयोग गर्नुहुन्छ उहाँहरूलाई त्यो पैसा पनि म तपाईँहरूलाई पठाइदिनेछु। र तपाईँहरूको नम्बर भनिदिनु त एकजनाको, हजुरको नम्बर भन्नु त कति हो?
खै मेरो
98 228 90 739।
98 228 90 739मा फोन गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। बिरामीको अवस्था एकदमै भावविह्वल छ, यस्तो छ अवस्था, खुट्टाहरू पुरै उचाल्न नसक्ने गरेर यस्तो अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। बिरामी चाहिँ यस्तो यस्तो छ कि हरेक हरेक ठाउँमा यस्तो भिडियो बनाउन मलाई एकदमै रहर थिएन।
अङ्ग अङ्गमा छ।
तर मेरो दर्शक श्रोताहरूले एकदमै बुझ्नुहुनेछ भन्ने आशा लिएर यस्तो भिडियो खिच बनाइँदैछु। सबैजनाले सहयोग गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यो आमाको आँसु पुछिदिनु होला। धन्यवाद।